हेलो दर्शक नमस्ते साथीहरू होइन, आज हजुरहरूलाई चाहिँ मैले एउटा विशेष रूपमा सैपाल हीमाल रानीसैनी जाने बाटोको चाहिँ यहाँ बाटो देखाउन जान गइरहेको छु। हाम्रो नाम्खा गाउँपालिका गेट आइसकेपछि थोरै अगाडि गइसकेपछि हाम्रो चाहिँ यता सैपाल हीमाल जाने बाटो चाहिँ आउँदैछ। पारीको यो बाटो खनेको बाटो चाहिँ हो। खास गरी चाहिँ म चाहिँ नि यो बाटोमा बिग्रिएको दाइको बाइक चाहिँ बनाउन आइरहेको छु आज। त्यहीको मौका पारेर चाहिँ हजुरहरूलाई सैपाल हीमाल जाने बाटो चाहिँ देखाउँदैछु होइन। नाम्खा गाउँपालिका गेट आइसकेपछि थोरै 100 मिटर जति अगाडि बढेपछि यता भित्र जाने बाटो आउँछ त्यहाँ। अहिले हामी चाहिँ सैपाल हीमाल रानीसैनी जाने बाटो चाहिँ यो भयो साथीहरू होइन। अनि यो चाहिँ नि हिल्सा लिबी नाम्खा यो चाहिँ हाइवे भयो। यो बाटो हुँदै जानुपर्छ, यसो भएर यता बाटो जानु पर्दैन, यता जानुपर्छ हो नि त। अनि दाइको बाइक चाहिँ त्यता कता बिग्रिया बाटो चाहिँ यो खँगाल माथि भयो।
माथिको गाउँ चाहिँ खगाउँ।
अहिले चाहिँ यहाँ बाटो चाहिँ खराब छ, खासै बोलेर गर्न सकिने जस्तो छैन बाटोको स्थिति देख्दा। यतातिर यता यो हुम्लातिर आउनको लागि यस्तो एनएस बाइकहरू चाहिँ नल्याएकै ठिक के, झ्याम झ्याम तल ठोकिन्छ। बाटो हेरेन, बाटो यस्तो चाहिँ यस्तो बाटो भए चाहिँ दाइ होइन दामी आउँछ क्या भ्यू चाहिँ। कोचेडो बाटोमा घाँस पलाएको हुन्छ बिचमा, अन्त यो ठिक लाग्छ क्या फेरि। सिस्नो हुन्छ क्या यहाँ, सबभन्दा डर लाग्दो चिज त्यही हो।
हिजो मैले अस्ति
ऊ पारी जानु तपाईँ। दाइको बाइक त्यहाँ बिग्रेछ, बाटो चाहिँ यस्तै हो, हुम्लाको बाटो यस्तै हो। है। ए यहाँ ठडिरहेको छ रन्डीको छ सिस्नो। बाटो चाहिँ प्रायः जसो यस्तै यस्तै मात्रै हुन्छ होइन। रानीसैनी जाने बाटो चाहिँ भर्खरै खोलेको ट्र्याक हो, यो अप्ठ्यारो हुनेछ। क्लच प्लेट त स्वात्तै जान्छ क्या, तलतिर पनि अप्ठ्यारै छ। अनि त्यहाँ हजुर चाहिँ गाँजा खान चाहनुहुन्छ भने गाँजा जति खाँदा पनि हुन्छ, गाँजा बारी मात्रै हो यो चाहिँ। यहाँनिर पनि अप्ठ्यारो छ क्या, दाइ चाहिँ यसो आउँछन्। हेर्नु यस्तो छ बाटो, पुरै झल्लु हो कि बाटो चाहिँ होइन। सिङ्गल सिङ्गल राइड गर्न एकदम सही हुन्छ, तर डबल चाहिँ गर्न सकिँदैन कि। गयो गएको बाटो गयो भने यार अडियो तनावपूर्ण अवस्था सिर्जना हुन्छ अरे यहाँ त। सिस्न सक्छ त यहीँ माटो यहाँ छ्या। यहाँ चाहिँ दाइले लग्छु। आमामामा कर्णालीको भेला भनेको यो हो के। पुल पनि बबाल छ नि त होइन, औरानी पुल हो यो। यसको बु निस्क्यो माटो उकालो जानुपर्छ। रानीसैनी जाने बाटो चाहिँ सिङ्गल सिङ्गल आउँदा ठिक हुन्छ कि होइन। डबल आयो भने चाहिँ अफरोडमा पर्फेक्ट छैन भने त डबल आयो भने अथवा सिङ्गलै आयो भने नि अफरोडमा पर्फेक्ट छैन भने त त्यसको त फेरि हालत खराब हुन्छ। बाइक पनि एकदमै चेक गरेर आउनुपर्छ यस्तो बाटोमा। कर्णाली तल बगिरहेको छ, कर्णालीको सानो पुल तरेर हामी चाहिँ रानीसैनी जान सकिन्छ यतादेखि। हिजो त आउँदा यहाँ हिलो थियो होला। बाइक चाहिँ यो बनाउन आएको सर्लकै बिग्रियो, क्लच प्लेट गएको शङ्का छ पराज होइन। यता चाहिँ उकालो उकालो हुन्छ कि बाटो, एक गियरमै छ तर चौतारामा भइसक्यो।
बाइक बनाउन आएछ।
सब खन्टे खलास परेछ यसको। खोलेर हेर्छु अब लातो जहाँसम्म क्लच प्लेट गएको यसको। खोलेपछि अरू देखाउँला अरू विस्तृत रूपमा। बाहिरको भ्यू चाहिँ यस्तो दामी छ, यस्तो राम्रो यस्तो राम्रो राम्रो भ्यू हेर्न पाइन्छ कि बाइक बनाउन आउँदा पनि मलाई यताउति जे होस्। यसको चाहिँ हालत यस्तो भए, यसको खोलखाल पारेर हेरियो, यसो सर्भिस गर्दा पुरै कालो कालो भएको छ, पुरै ध्वस्तै भएर गएको क्या यो दुइटाको लागि। म अब क्लच प्लेट हालेर प्याक गरेर फाइनल गरिदिन्छु गाइज। नहिँड्नु। सो मित्रहरू, अब चाहिँ हामी चाहिँ बाइक बनाएर पनि ओह्रालो लागिसक्यौँ। तलतिर कर्णालीको छालमा बसेर चिसो हावा खाने। अब दाइको बाइक बनाइसकेँ, दाइ ऊ तल रफ्तार पुगिसकेँ। म पनि रफ्तारमा जान्छु गाइज, यस्तो रफ्तार हानिदिने उनीहरू त। सिङ्गल त यस्तो मजा आउँछ एनएस चलाउन पनि, डबलमा अलिक गाह्रो हुन्छ। अलिक पछाडि मोटे मान्छे भयो भने त झन् यार खुलित्तै हुन्छ अरे एनएस बाइकको यार, सासै फुस्किन्छ के। यो कसम डर लाग्छ यार, यस्तरी चिप्लिन्छ टायर।
कहाँ ल रौँ छुट्याउनु भन्ने हुन्छ कि कर्णाली गाइज, कर्णाली यहाँनिर ऊ पत्रमानको मुढा यहीँ खेला रहेछ अरे होइन। दामी छ यतातिर, चिसो हावा आउँछ क्या यहाँनिर चाहिँ। बाकसम यार, कस्तो बाउलिएर आएको क्या यो।